खोल्दैछु है, खोल्दैछु, खोल्दै। ओहो, सुतिरहेको। मिठो भ्यू देखेछ गाइस। यस्तो अलि त बादल चाहिँ फोरा फोरा फुटेछ है, हामी नि उठेको हो। ल कोटभित्र अब इन्ट्री गरौँ है त गाइस। जय मारी ब्लग्स। मुडो भाइ मेरो खिचोस् ल, मेरो पनि खिचे ल। दोस्त पनि back to back.
Good morning guys, हामी चाहिँ उठ्यो, अब एकछिन ब्रेकफास्ट सेकफास्ट हानेर चाहिँ हामी चाहिँ घरतिर उठ्छौँ।
कुमार दाइ ल एकदम धेरै रमाइलो भयो।
एकदम thank you यार, हजुरहरूले साथ दिनुभयो होइन।
ल बाबु जान्छु है ल। ल कतिमा पर्छ रे?
गाइज यो चाहिँ तपाईहरुको लोकेसन भिडियो हैन। यो तपाईहरुले देख्नुभयो नि त, रूपाकोट आउनुभन्दा अगाडि चाहिँ अलिकति तलपट्टि चाहिँ ठ्याक्क तपाईहरुले लेफ्ट साइडमा एउटा अफरोड बाटो देख्नुहुन्छ क्या। त्यहाँबाट भित्र छिरिसकेपछि हैन, त्यहाँबाट भित्रिसकेपछि त तपाईहरु चाहिँ लगभग 5 मिनट चान्चुन लाग्छ होला। 5 मिनटमा तपाईहरु स्ट्रेट आउनुभयो भने चाहिँ बाटो नछोडिकन हैन, अलिकति अगाडि आएपछि तपाईहरुले चाहिँ ढलान बाटोहरू चाहिँ भेट्नुहुन्छ हैन, ढलान बाटोहरू हैन, ढलान बाटो भेट्नुहुन्छ। त्यो ढलान बाटो बिस्तारै अलिकति अगाडि बढेपछि चाहिँ तपाईँ ढलान बाटो भेटेको चाहिँ लगभग 2 मिनटदेखि 3 मिनटसम्म तपाईँहरू चाहिँ साधनमा चाहिँ अगाडि बढ्नुभयो भने तपाईँ अलिकति अगाडि गएपछि तपाईँहरूले चाहिँ ठ्याक्कै दुईवटा ट्रसहरू देख्नुहुन्छ कि हैन, सानो चौर जस्तो। अनि अब बेलुकाको टाइम भयो भने माथि मन्दिरमा हरियो लाइट पनि बल्ने रहेछ क्या अरे हैन। नत्र तपाईँहरूले त्यहीँ जाने बित्तिकै एउटै one and only one restaurant छ, तपाईँको हिलटप रेस्टुरेन्ट भनेर छ हैन। अनि ट्याक्क त्यहाँ गएपछि तपाईँहरूले ठ्याक्कै बुझ्नुहुन्छ। यो चाहिँ मैले चाहिँ यो भिडियो चाहिँ तपाईँको यो लोकेसनहरू पनि तपाईँहरूलाई दिएको हो कि खास चाहिँ ठ्याक्कै खोला छेउबाट स्ट्रेट माथि रूपाकोट रिजोर्ट जाने भनेर आएपछि रूपाकोट रिजोर्ट आउनुभन्दा अलिकति तपाईँको 100 मिटर डाउन अलिकति पछाडि चाहिँ तपाईँको छिर्ने बाटो छ क्या। सिन चाहिँ यस्तो छ, हेर्नुहोस्।
ल ब्याक टु ब्याक सबैजनालाई फेरि पनि सुतेको यसो भ्यू हेरौँ भनेर टक्क खोल्दैछु है, खोल्दैछु, खोल्दै। ओहो ओहो, Oh my God. जुत्ता नि फेरि यहाँ राखेको गाइस, यस्तो राखेको चस्मा। ल गाइस उठ्यो एकैछिन तपाईँहरूलाई म यस्तो हिमाल नदेखेको छु, हिमाल देख्छ अहिले, नदेख्ने होइन है। ओहो हो, ओ गुड मर्निङ यार
Good morning.
Vishal, good morning. ल माथि मन्दिर, ओहो यस्तो बादल लाग्यो राति 2 बजिहाल्यो नि, 2:30 3। ल हेर्नुहोस्, तर हिमाल नखुलेको है। यहाँको बेस्ट सिन चाहिँ यो है। अब एकछिनमा घाम लागेपछि चाहिँ यस्तो दामी डम्म भएको तलको एरिया यार। ल ब्याक टु ब्याक भयो त। ओहो हिँड्न पुग्यो। ल
ज्याक्दै चिसोले ठहरै भइसक्यो रहेछ राति यहाँ
कहाँ भित्र आएको थियो?
मुडे बिहान म यसो हेरेर आउँछु केटाहरू के आएर भनेर त्यसले लहर नि तल कि म त यहाँ आएर बल्ल तातो भयो यार।
ए के गरेर सुतेछ र यहाँ त?
फेरि पल्टिराखेको छ।
यस्तो दामी तरिकाले सुतेको यार म त। त्यो दाइ नि उठेन होला है।
त्यो बत्ती सत्ती झिलियो त्यता कता आएको नि।
बत्ती त बोलेको बोलै हो।
ल यो पिछा फेरेर मैले यार कस्तो दामी तरिकाले बसेको नि गाइज यार। हिजो हामी हिजो के विशाल एक घन्टा लाग्यो हामीलाई बनाउन, अँध्यारोमा बनाएको यार। तर हरि किल्लाहरू हानेर हरिताले बनाएको जस यो।
कोही कोही ठाउँ फेरि अलिअलि पर्खी त गाह्रो हुन्छ, कन्फ्युज हुन्छ।
हाँ अँ के हो यार, हल्ला गर्छ त यो त यार। कहाँ जाँदैछ
हाम्रो 30 नम्बर वडा अध्यक्ष र प्रवीण दाइ आउने अरे। अहिले छुट्टी मिलाएर एक दिन भेट
सुतिरहेको
टाइगर त किन्ने अर्को नकिन्दा किनिदिए मलाई पनि किनेर पठा 42 अरूलाई किनिदिनु पर्दैन।
दामी। ओ बाइकको स्कुटरको चाबीहरू पनि सबै यहीँ खसेर झन्डै नचले च्यास। ओहो हिमाल नखुल्दो रहेछ क्या, हिमाल खुल्नै पर्छ अहिले टक्क। अहिले घाम नलाएर यस्तो सिन चाहिँ अहिले टक्क लाएर घाम लगाएपछि फेरि बब्बाल देखिन्छ कि। तल यो रुमहरू हो गाइस होइन, हामी चाहिँ रुममा सुतिएन। खैरे दोस्ला फेरि यस्तो भन्छ कि राति उता सुतेको थियो तिनजना टेन्टमा, ठहरै भएछ, ठहरै भएर अँ अँ
यहाँ त एकजना मात्रै भयो, त्यहाँ दुईजना मजाले अटे, साइडमा ओढ्ने कुरा होइन, अलग्गै छेउमा पल्टेर त्यो फकेटा ओढेर बसिराखेको रहेछन्। अनि म जाम्दै तल बिस्तारै खालि तल आनन्द ए
ए फेरि भित्र
हेर्ने कस्तो रमाइलो
आइया रमाइलो एकदम
कुहिरो। यहाँ त घाम लाएर हेर्नु न्यानो, यो कुहिरो त मुनि चिसो त रूपामा त घाम लाए।
साह्रै डट्टी फोहोर भएछ गाइस। ल थाकेर
ओहो आएको रे।
कहाँ यस्तो जे पायो त्यही कुरा गरेर केटाहरू बिहान बिहान आएर सबैजना यहाँ सबजना यहाँ बाहिर फेरि झिक्ने होइन, अहिले नझिक्ने अहिले झिक्ने हो केटाहरू।
झिकिसक्यो।
आत्तेरिका
सस्तो मानौँ गर्दै
तपाईँ झिकिसक्यो कि दाइ?
सही गरेर बसिरहेको केटाहरू। ए बालेन भ्यान खेल्न रे डिस्टर्ब गरे केटाहरूले यार। हत्तेरिका ओ my God. सुत्दा सुत्दा गर्मी भएर म त यो खोलेको कि। यहाँ हामीसँग लाइट पनि छ है, यो लाइट धेरै काम दियो यो लाइटले हिजो चाहिँ। अब उठेर अब माथि मन्दिर एक साइड सिङ गरेर जानु पर्यो है। अब अघि उठेर फेरि सुतिदिएको कि म त। हो म्युजिक बज्यो यार, अझै हिमाल खुलेन कि आज यहाँ गाइज यार है। तर यो टेन्टमा सुत्न चाहिँ एकदम बबाल हुँदो रहेछ यार, गर्मी हुने कि केही नछिर्ने हावा,
आज दाइ त डेन्जर सुत्यो होला अब एकछिन त।
ठ्याक्कै सिङ्गललाई हुन्छ, ठ्याक्कै यहाँ एकजना पार्टनर भए दामी हुन्थ्यो। अब क्या पार्टनर छैन, यस्तो गाह्रो छ यार।
सुतेको बेला उठाएर ल दाइ जाऊँ भनेर
मिठो भ्यू देखेछ गाइज, यस्तो अलि त बादल चाहिँ फोरा फोरा फुटेछ है। हामी नि उठेको चिया खाँदैछन् केटाहरू सबैजना है। टेन्ट पनि प्याकिङ गर्दै अब एक लट माथि जानुपर्ने हुन्छ है। रात राम्रो भयो, दामी भयो। तपाईँहरू पनि हाम्रो हिलटपमा आउनु सक्नुहुन्छ, यहाँ म्युजिक बज्यो है। अब टक्क let's going to up side है, माथि एकचोटि चिया खाएर घर आउँछ है त गाइस। चिया पनि आइसकेको छ, यो फुकाल्नु पऱ्यो। अब केटाहरू चिल पारामा बस्दैछ हाम्रो भाइहरू सबैजना होइन।
कतिवटा भनेर अहिले
कस्तो भयो त नि सुतै? ओइ कस्तो भयो?
हजुर दाइ बब्बाल लभली दाइ।
विशाल त बिहानै हो के अरे, विशाल र म त बिहान पनि। ओहो के के भयो यार। ओहो हाम्रो बाबु गयो ल, हाम्रो कुमार दाईको छोरो रहेछ कि यो, यहाँ सहयोग गर्दो रहेछ बाबालाई। ठिक छ
चलाउने बेला ट्रेन चलाउन लाउँछ।
दामी। ल भ्याली देख्नु लाग्यो यार त, बल्ल उता घाम लाग्यो यार त्यो चौथेतिर यार। हेर्नु है बल्ल चौथेतिर घाम लागिरहेछ कि है। यता त यस्तै छ है, तल रूपताल पनि देख्न सुरु भइसक्यो। अब टक्क उता पनि बेगनास ताल देखिन्छ होइन। हिमाल चाहिँ आज देखिएन गाइज, कस्तो ब्याड लक के। टक्क यो खुलेपछि माथि गएर टक्क खिच्दाखेरि दामी आउँछ कि। पहिला चिया खान्छु यार, यो नि पोको पार्नु पऱ्यो। कस्तो लभली आएको केटाहरू त आमामा। ए मर्निङ सर्ट भइरहेछ। मोडे भाइले हिजो त्यो लाइटले धेरै काम गर्यो यार। हो कि
मैले आएको खिचेर के दादा?
दाइको आज नि बर्थडे हो कि त, ह्याप्पी बर्थडे भनौँ न
ह्याप्पी बर्थडे विशाल यार। फेरि पनि
दिँदैन जन्मे।
यो तारमा उस भएर फेरि केही पनि भएन है।
के नि त्यो केही नि हुन्न कि त्यसको चाहिँ त्यो सेफ्टी रहेछ कि।
त्यही भएर त्यसले राति पनि जता पनि खेतमा पनि उडाइदिन्छ।
खोइ कहीँ के भएर हिजो ड्रोन कलर ला ए अलिकति घाँस लगाएर रहेछ नि त्यहाँ है हरियो।
छैन, कलर लगाएको रहेछ।
अहिले घर घर कस्तो मजाले पुसिहाल्छ नि फेरि।
ल
ल मुडे
अहिले त हुनु हुन्थ्यो खुल्यो यार।
जान्छु। मलाई नजिकको देखाएर सर तालहरू देखाइदियो।
ल टाइम ल्याप्स पनि लिइराखेको गाइस होइन, यस्तो दामी टाइम ल्याप्स लिइरहेको छ। अब एक प्लट मन्दिर घर हिँड्न माथि नै।
सबैभन्दा के यार
जाम
माथि, ओए माथि हिँडौँ हामी।
भन्न त
उडायो माथि जाने हो?
म त पूजा गर्नु त मिल्ला।
ए मिल्दैन। ल ल ल त माथि जा, म चाहिँ यता माथि जान्छु। ल अहिले गेट पनि बनाएको दोषहरू यहाँ यस्तो दामी छ। It's time
मुडे
daddy. ओ drone उडायो मुडीले। जाने आइज, म चाहिँ माथि गएँ। सो मन्दिर ढोगेर आउनु पर्यो। आइज ओइ हरि खिच्दै विशालको। ल गाइज होइन, यहाँ यति चढेपछि टक्क यो चौतारा छ है। यो चौताराबाट नि मिठो टक्क यहाँ बसेर आराम गरेर सर यता हेर्न मिल्छ है। यस्तो दामी छ, खिचिरहेको छ, दामी दामी खिच। म चाहिँ एक लट माथि दर्शन गरेर आऊँ भनेर कि यहीँसम्म आएर नि है, त्यहाँ गयो भने बिजोग हुन्छ। ए हिजो कति 2 त्यस्तै बज्यो नि त, शुद्ध 2 2:30 नै भएको थियो। केटाहरू आधी त रक्सी नखाने टोलीहरू त उस गऱ्यो, अन्त हामीलाई फेरि 12 बजेबाट ट्रेन लगाएको, माकसम 1-1.5 घन्टा लाएर दुईवटा ट्रेन लगाउँदा। ओहो यहाँ हो के अरे फोटो खिच्न पर्ने, यहाँ दामी छ नि, टाढै छैन। ल हेर्नु न यस्तो दामी घर छ है, स्याहा भयो यार। कोट भैरव फुलपाते घर गाइज है, दामी छ यो घर। यो चाहिँ वान पिसै हो यहाँ चाहिँ यार। अब यस्तो टाइपको घरहरू अब तल देखिँदैन गाइज होइन, अनि गाउँतिर पनि देख्न गाह्रो छ कि अचेल यस्तो उसहरू चाहिँ त्यति लाग्यो देख्न गाह्रो हो। अब एकपल्ट माथि कोट घुमेर आउनुपर्छ है। ल तपाईँहरू नि घुम्न आयो भने यहाँ फोटो खिच्न नबिर्सिनु होला है, कस्तो दामी छ ठाउँ। ए डेडी आइज, म झर्छु फेरि। मारी दोस्तलाई पनि धेरै धेरै माया छ, अब दोष छैन है। दोस्तलाई अहिले सिन चाहिँ यस्तो छ है, दोस्तलाई नि एकदम मनपर्ने ठाउँ हो यो यार, एकदम मिठो। ट्रेनमा सुत्यो झन् आनन्द भयो। फर्स्ट टाइम ट्रेनको काम गरियो, नत्र ट्रेन लाने सुवा हान्ने घर आउने भइरहेको थियो। ओ my God.
कोटभित्र अब इन्ट्री गरौँ है त गाइज। जय मारी ब्लग्स, जय मारी ब्लग्स, जय मारी ब्लग्स। ओ my God, ओहो ल यो कोटमा सायद यस्तो उसहरूमा यो त्यो भागलहरू राखेकोहरू पूजा हुने होला सायद गाइज है। अब यो यहीँ रूपाकोटको मन्दिर हो के अरे, मेन इन्ट्रान्स यताबाट पनि रहेछ कि क्या हो है। ल जय कोट भैरव कि जय होस्। ल हेर्नुहोस् हाम्रो भैरव भगवान है, राम्रोसँग देखिएन गाइज। ल ल तपाईँहरू पनि दर्शन गर्नुहोस् है, यो भिडियो हेरिराख्नुभएको छ भने। ल ठिक छ। ओ my God, यता ओहो ल ल यताबाट कस्तो देखेछ त भ्यू। ल ओ my God, ल भ्यू त कस्तो नखुल्यो रहेछ। यस्तो भयो कि आज हिमालै खुल्दैन गाइज है। ल यो तलको ताल चाहिँ बरु बबाल देख्छ हाम्रो रूपताल चाहिँ। रूपताल हेर्नुहोस्, बाटो नि देखियो यार, हेर्नु न यस्तो राम्रो बाटो छ साथीहरू, आउनु पर्यो। सबै पिच हो, अफरोड होइन, डाँडा काँडा भयो भन्दैमा अफरोड छैन अहिले हाम्रो घरतिरको बाटोहरू चाहिँ। यो ठाउँ पनि एकदम बेस्ट। रूपाकोट रिजोर्ट चाहिँ त्यो भयो हेर्नु होइन, that one is Rupakot resort. तर त्योभन्दा नि अलिकति हाइटमा भएको चाहिँ हामी बसेको ठाउँ हो हेर्नु है। ल हेर्नु त, हामी बसेको ठाउँ चाहिँ अझै हाइट छ कि अझै गाइज होइन। यो चाहिँ रूपाकोट भइहाल्यो, त्यसलाई 19 नम्बर भन्छ भने यसलाई चाहिँ भ्यूको लागि चाहिँ 20 नम्बर भन्छ। खास त अब त्यता सबै हिमाल हो, हिमाल देखिएन साथीहरू। अहिले त ब्याङ्सताल पनि छोपियो क्या, ब्याङ्सताल पनि देखिएन त, ब्याङ्सताल त्यहाँ हो गाइज, तर मौसमको कारणले देखिएन। अब म झर्छु है त। अब यसो चिया खायो, अब ल ल ल ल ल ल चिया खायो, चिया मात्र खायो। अब पराठाहरू बन्दै होला सायद, पराठाहरू खाएर हामी पनि निस्किन्छौँ। अब यस्तै छ हिजो रातिको भ्लग नाइटमा भयो क्या गाइज। यस्तो यार डेमा आउने भनेको घर पस्दा सबैको यता काम गर्दा बच्चा बच्चीहरू स्कुलबाट लिएर आउँदा यस्तो गाह्रो भयो, त्यसको लागि I'm so sorry guys. Back to back यहाँ भयो होइन। अनि हिजो मैले भन्थेँ एउटा सरप्राइज, हाम्रो सरप्राइज त भ्लगमा हामीले एउटा कुरा चाहिँ गरेकै छैनौँ, त्यो झ्याप्पा आउँछ होला सायद काठमाडौँ जाँदाखेरि होइन। अब कतिलाई त थाहा होला, ठिकै छ। अब डाउन भएको हेर्नु न, यस्तो दामी छ क्या, ल हेर्नु त ल, घुम्नको लागि पनि बेस्ट छ के। अब यही स्पोट के माथि लेकतिरबाट माथिको डाँडाहरूतिर भएको भए भाइरल भइसक्थ्यो। अब यतातिर मान्छेहरू आइदिँदैन खासै होइन। अब हामी त यहीँको लोकल मान्छेहरू, हामी त आफ्नो ठाउँ प्रमोट गर्ने हो, किनकि हाम्रो डिफ्रेन्स छुट्याउनु सक्छ नि त, which one is good which one is not good भनेर। मुढो भाइ मेरो खिचोस् ल, मेरो पनि खिचे। ओ के गरेको?
हामीले दाइ खाना पकाउनु लागेको दाइ।
अँ खाना पकाउँदै खाने केटाहरू लडिक छ। अब यता माथि गइदिउँ न। के भयो विशाल? विशाल ठिक छ नि?
हिजो 4 केस बियर ल्याइदिएको यिनीहरूलाई, 3 केस मात्रै भ्याएको थियो, 1 केस रहेछ, खाइदिए भ्याइदिए के फिर्ता लाने भनेर।
अँ अँ खाओ खाओ केटाहरू ल, खानेकुरो त खानु पऱ्यो नि यार।
ल ओ
के खायो नि त, म बिरामी नहुने कसरी खाइन्छ?
ओ नि भेरी भेरी डेडली है, डेडली। Morning morning. हाम्रो दोष उठ्यो होइन उनको। ल हेर्नु यस्तो दामी छ view, view of the year हुनुपर्ने हो कि यहाँको त यार। हान हान केटाहरू, दामी छ भ्यू। त्यही हो Rupakot hilltop restaurant बार छ। हिजो नि मैले बेलुका देखाएको थिएँ। आउँदा केही फरक पर्दैन है। यो तपाईँको त्यो लेक साइडतिर जस्तो महँगो सङ्गो भन्ने कुराहरू पनि हुँदैन यहाँ। यहाँ एकदम आफ्नो पारामा यस लोकल टाइपको खानाहरू खाजाहरू त्यही गर्छ के अरे हाम्रो दाइ यहाँ हुनुहुन्छ।
हजुर नमस्ते नमस्ते, welcome.
म त घुमेर आएको माथि दाइ, निन्द्रा अब त्यस्तै भयो के अरे, यस्तो भएको थियो गाई।
हजुर एकदम।
पछि दाइ पनि कामहरू भ्याएर चाहिँ 1 बजीतिर हामीसँग जोइन हुनुभएको थियो।
हजुर
निन्द्राले प्याट्टै भइसकेको थियो कि फेरि है। तपाईँ नि काम गरेर थाकेर बस्नुभएको थियो।
होइन थाकेको पनि अनि एकछिन यसो साथ दिउँ भनेर यसो ग्यादरिङमा बसेको थिएँ कि अरे, सो अलिकति टाइम स्पेन्ड भयो, सो निन्द्रा पनि अलिअलि आधा कल्चै भएको छ भनौँ।
अनि त्यही हो गाइस, तपाईँहरू आउँदाखेरि कुमार दाई ट्याक्क हुनुहुन्छ यहीँ, आउनुहोस्।
हजुर
रमणीय ठाउँ छ, टेन्टमा सुत्नुलाई टेन्ट छ, दुइटा रुम छ। तपाईँहरूलाई यहाँ एकदम अर्ग्यानिक खानाहरू खुवाइन्छ। अनि हिजो नि हामीले अर्ग्यानिक तरिकाले खायौँ खानाहरू चाहिँ।
एकदम।
अब हामी चाहिँ यस्तो भएको थियो खास चाहिँ 8 जना आउने भनेको हामी चाहिँ 16-17 जना भयौँ। त्यो कुरामा दाइ कन्फ्युज हुनुभयो, त्यही झ्याउ भएको, नत्र केही भएन, सबै ठिक छ दाइ है।
it's okay fine. हजुर जे भयो नि राम्रै भयो, ठिक छ।
हो ल गाइस, आउनु पऱ्यो हिलटप रेस्टुरेन्टमा हाम्रो कुमार दाइलाई भेट्नलाई।
एकदम।
ल है गाइस, चिन्ताको जर्सी हरिछ है, राइट जर्सी।
होइन कहाँ जर्सी हुने हो, कहाँ जर्सी हुने हो?
ए राइट जर्सी होइन त यो, म त अनि त्यस्तै राइडिङ गियर जस्तो देखेको।
होइन
दाइ एकछिन तताउनु दाइ।
त्यस्तो नभन न। के हो सर? ए कहाँ जान लाग्यो? के आयो त्यस्तो सही छ तर बाइक है स्वाहा यार,
अस्ति भर्खर लिएको, धेरै भयो छैन लिएको।
धेरै भएन है। टेस्ट राइडमा जानु पर्यो होइन?
मैले भयो नि।
ओए कहाँ पुऱ्याइस्? कहाँ पुऱ्याइस्? माथि नै रमाइलो भइरहेछ, बल्ल घाम पनि लाग्यो।
कुशल दाइलाई ह्याप्पी बर्थडे भन्नु नि दाइ।
ह्याप्पी बर्थडे कति भन्ने हो?
कति भन्ने यार, एउटै बर्थडे नि।
नेपाली बल्ल आज हो कि दादाको त्यो।
त्यो त हो। हिजो त अब स्टोरी हालिदिएपछि ओइ किन हालिस् भन्नु पनि मिलेन।
वर्ष पुरा भएपछि त फेसबुकले त देखाउने
फेसबुकले त ठ्याक्कै पुरो देखाउँछ।
माथि एक्लै पुगेर आउनुभएको त।
अब खाना त घरतिर गएर खाने कि है?
दाइ अब एक दुई ऱ्याप हान्नु।
खाजाहरू पनि भयो के अरे है, पराठाहरू नहुने भयो
केही पनि छैन।
हो? हुँदैन।
हड्डीले पल्टाइदिएको।
यस्तो दामी भ्यू छ यार, दामी देखेको के। साह्रै बाइक लिएर कहाँ जाने त लङ राइड? अब लङ राइड घरसम्म है। मुढे दामी दामी सिन खिच्न दुइटा तालको। अझै खुल्यो छैन यार, अझै बादलको ढिस्काहरू छ। ल अब यो टेन्टहरू पोको पार्छु गाइस है। टेन्ट पोको नपारिकन माथि गएर आएको। त्यही हो हिल टप रेस्टुरेन्ट भनेर यो ठाउँमा त पिकनिकहरू पनि हुन्छ, पिकनिक आउँदा नि हुन्छ। पिकनिक खानेहरूलाई धेरै ठिक छ। ड्राई पिकनिक आफूले पकाएर खाने कि दुइटा ऊ त्यहाँ प्रतीक्षालयहरू पनि छ। टक्क यहाँ बसेर अब क्याम्प फायर गर्ने, बारबिक्यू गर्ने भयो, यहीँ दामी हुने भयो। अब टेन्ट मिलाउँछु। ल दोस्त पनि back to back.
Good morning guys, हामी चाहिँ उठ्यो, अब एकछिन ब्रेकफास्ट सेकफास्ट हानेर चाहिँ हामी चाहिँ घरतिर उत्रिन्छ। हिजोको रात चाहिँ रमाइलो भयो।
बिचरा मेरो दाइ झन्डै निमोनियाले चैट भएर
तिनजना त
कहाँ कामदै बसेको त नि दाइ यार।
झन् मेरो प्यारो दाइ आयो, सुई दाइ र आशिष दाइले खाएपछि मैले खानु भएन।
अघि एक कप चिया हानिदिएको पेट ढुस्स भयो।
यहाँलाई त नि खानुपर्छ खास, कालो खानुपर्छ कि ठिक हुन्छ।
चिया खाने त कालै हो।
होइन, दुध चिया नै खाऊँ दाइ, दुध चिया नै खाने।
कालो एकदम
यस्तो हो कि मिक्स भएन भने त मलाई त फेरि भमिट आउँछ कि।
दुई तिनवटा बनाइदिनु न।
दुई तिनवटा बनाऊँ है। ल कि आशिष भाइ हजुर पनि लिनुहुन्छ हो कि कालै बनाऊँ हो?
यहाँ बेरेर खाने। म नलिने होइन, ठिक छ दाइ।
ल भन्नु है।
ल हाम्रो यहाँ ड्रोन सट भयो दामी दामी। बुढो भाइ ल गाइज, अब हामी जान लाग्यो अब घरतिर। अब यहाँ बस्दा घाम ताप्दा तर ढाड उस भयो, अब जानुपर्ने कुरो हुन्छ। यता पनि गफ चलिरहेको छ, फेरि इन्जिन तात्दैछ हाम्रो। तर हिमाल खुल्दैन कि आज है, बोर भयो।
हिमालले फोनै उठाएन
ए दोस्त
आशिष भाइको।
ओ आशिष भाइ लुगान हो
अहिले कति पुग्दैन, म लास्ट हाल्छु कि।
ओए भन,
मेरो हेर्नु न सेवन
5000 हालिदिनु भने चाहिँ
एकदमै हजुर हामी सबै फ्यामिली लाइक एउटा होइन सम्झिनु ठान्नुपर्छ एकदम।
हरि हो कि तर तपाईँ यार।
कसरी त्यसो भन्नुभयो?
होइन दाइ, तर तपाईँ हरि हुनुहुन्छ कि, मिठो छ नि त तपाईँ।
एकदम thank you. सबैलाई हजुरहरू आफैले जज गरिदिने हो होइन, अब म त आफूलाई सिम्पल ठान्छु।
अँ ए तपाईँ फेरि
दाइले एउटा बियर पर्नु पऱ्यो।
ओ भाइब्स मन पऱ्यो होइन?
हामी नै
एउटा एउटा थप नि त, हामी एउटा एउटा पानी खान्छ।
हुन्छ आउनु न होइन।
थप थप केटाहरू ल जस तैँले खाने हो र बियर
ए हस् आउनु न।
चेक गर्नु त मेरो
पानी त यहीँ छ
टुबोक बियर छ र अरे।
8 र 16 500
दाजु टुबोक बियर छ र? दाजु, ओ दाजु
काटिसक्यो।
हिसाबमा हो।
एउटा क्यान खाँदै जानुहुन्छ।
आमामा लभली रमाइलो भयो है। कस्तो भयो नाइट? तिमीहरू छिटै सुत्यो है? हामी म त यहाँ त यहीँ टेन्ट सेन्ट लाउँदै 1-1.5 घन्टा लाग्यो सुत्यो है। सुत्यो मैले गरेको
रमेश सरहरू लङ टाइम भएन।
यो त कुर्सीमै बुझ परिदिएको
गोरे गोरे एकछिन खुट्टा मुनिमा बस्यो।
यस्तो हँसलाएर। अनि सुतौँ सुतौँ भने दाइ नै आउनुभयो, गफसप गरियो, अनि टक्क सुतेको हामी चाहिँ।
बधाई छ
त्यो बेगनास कोट हो यार।
हिजो बेलुका जाडो भएर फेरि आगोतिर जानु भयो।
यो चौतारा विशाल बसेको चौतारा चाहिँ दामी छ क्या।
यहाँ अब विशाल चौतारा भनेर पठाइदियो
होइन ठिक छ नि सब गोरेको
ग्याङ यहाँ छ दाइ म।
सबै घाम तापेर चिल बाहिरमा बसेछ। अब केटाहरूले एक बियर थप्छ होला, बियर खाएकोहरूले। अनि त्यसपछि घरतिर लागि सान्नुपर्छ।
बिर्सेछ गोरेले छुट्टीमा।
भने टालेको मोडे त
ल अब let's go गरौँ यार है। अब guys back to back home हुनुपर्ने कुरा हुन्छ होइन। अब यहाँ धेरै बसियो, घाम नि तापियो, let's go नगर्ने भनेको। ए घामले म त उकुस मुकुस भयो यार, तातेर यार। ओए त्यो सुदीपले चलाउँछ, आइज चला त। होइन छोड्दै आइज। ओए बाइक चला नि त, बबाल देख्छ क्या तँलाई? होइन म अर्को स्कुटर चलाउँछु म, आइज। ओए डेनी, त्यो धेरै माया नगर त त्यसलाई, त्यसलाई माया नगर धेरै।
ल जाने क्या।
आइज ल आइज। दोस्त जाऊँ न त अब है, रमाइलो भयो होइन र?
अब हामी चाहिँ घरतिर उत्तिनुपर्छ, धेरै बस्नु।
हिँड्न दोस्त, अब हामी घरतिर लाग्दैछ बढ्छ मान्छेलाई। हुत्यौँ हुत्यौँ जाऊँ ल दाजु, जान पऱ्यो के गर्ने यार है।
ल हजुर एकदमै thank you. फेरि फेरि पनि यसो प्रोग्राम बन्द सम्झिनु होला, अब सेवा गर्नको लागि हामी तयार छौँ।
आइहाल्छ नि त यार, हाम्रो दाइ एकदम बेस्ट हुनुहुन्छ कि दाइ चाहिँ, तर
एकदम thank you.
सही हुनुहुन्छ दाइ चाहिँ होइन। केटाहरू चाहिँ भिडियो हेरेर कोही आउनुभयो भने चाहिँ यहाँ चाहिँ भाइब्स चाहिँ मजा हुन्छ। त्यसो अलिकति टुरिज्म चाहिँ बढेको छैन यहाँ चाहिँ होइन, तर त्यो एकदम एक्सपेक्टेसन लिएर चाहिँ आउनु भने यहाँ चाहिँ जे होस् अब होमली तरिकाले बस्ने तरिकाले आयो भने चाहिँ जस एकदम फाइन छ। रेस्टुरेन्ट भइहाल्यो के अरे होइन, अब खानेकुराहरू चाहिँ सबै सबै पाइहाल्छ। त्यही हो भने जस्तो चाहिँ हुँदैन, तर चाहिँ सिनेरीको लागि चाहिँ दामी छ दाइको होइन।
के अरे गोली पल्सनहरू सबै
यस्तो राम्रो मिठो छ क्या। ल अब लागौँ है। यो मोटा खायो कि दुब्ला कमेन्ट गर्नु पऱ्यो है फेरि गाइज।
होइन, अहिले त मोटो देख्छ,
मोटा खाएछ नि त अहिले त, म नि मोटा हो।
पेट त स्यापसुप्पै भयो क्या त्यो।
त्यही हो, त्यही हो ठुलो भनेको। उतिम ल जाम जाम जाम।
बेबी छ अघि त
ल गाइज सी you है त। फोटो हान्ने हो ल, फोटो सोटो हानेर अब हामी चाहिँ घरतिर ल्यागी हान्नुपर्ने हुन्छ। यहाँ हाम्रो हिजोको छ भाँडा फेरि है, यो भाँडाकुँडा हाम्रै हो।
गाडी भ्लग छ होइन बिचमा सेन्टरमा।
बब्बाल तरिकाले ल फोटो हानौँ न त। आइज बसे फोटो हान्न, आइज मोटो भाइ। ल रेडी। यहाँ टक्क यसरी बसेर टक्क मन्दिर पनि आउने, यसरी खिच्न दामी हुँदो रहेछ। ल सी you guys है त। ल सी you tomorrow हुन पनि सक्छ है फेरि। अब एकदम
ग्याङ guys, Gang.
See you tomorrow, guys.
आमा सबै अब यस्तो लोत परिरहेको, घामले लोत पराएको हो कि।
थकित थकित।
ल गाइज बाई। ल बाबु जान्छु है। ल ल कतिमा पढ्छ रे?
आठमा।
नाम के अरे तिम्रो?
ऋषभ।
ऋषभ हो? कृषभ? आज अच्छा नाम छ त्यो, के लजाइदिएको भनेको। बाबुले हामीलाई हिजो राति पनि सहयोग गर्थ्यो टेन उस गर्नुलाई। ल गाइज अब हामी चाहिँ ल्यागिहाल्न लाग्यो सबै केटाहरूको। यहाँ मोटे भाइ रहेछ, हाम्रो भाइ रहेछ, ब्याक टु ब्याक।
यहाँ हेर्नु न, यहाँ डिजाइन
अहिले हामी क्याफेमा बसिन्छ एकछिन।
यता पनि देखाउनु।
के भयो? आमा यसले यस्तो सिस्टमहरू हालेछ क्या फेरि मायाकसम। मैले हिजो मेसेज नपाइरहेको, यसको बाइक मैले चलाएर आएको थिएँ, यस्तो मेसेज पाएन नि यार। ल ठिक छ। ए ल उता त्यो उस हाल्छु नि है। ल दोस्त लागौँ है त।
हाल्छु हाल्छु के
लागौँ अब। अब भ्लग पनि इन गरौँ होला। हामी कहाँ गइन्छ अब? हामी यहीँ चाहिँ हिमाल खुलेको बेला पनि आइन्छ गाइज होइन। यो ठाउँ बेस्ट छ हामीलाई चाहिँ चिल आउट गर्नलाई होइन। अरू ठाउँमा गयो भने त्यही हो, बरु आफ्नो ठाउँमा आएर गर्दाखेरि चाहिँ खुसी आनन्द पनि हुन्छ कि है।
आफ्नो ठाउँलाई कदर पनि गर्नु, माया पनि गर्नु।
माया नि गर्नु पऱ्यो आफ्नो ठाउँलाई। ल डिन let's go.
ल ओके
ल जाम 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 जाम। ओए सुन्न, के भन्छ अरे, कस्तो राम्रो देखिएको फेरि यो ठाउँ।
हो र
हामी त हिँड्दै हिँड्दा गाइज होइन, हामी यहाँ बाटोमै रोकियौँ किनकि यस्तो मनमोहक दृश्य छ है।
हामीले यहाँ मुद्दा हान्नु लाग्यो त एकछिन।
खास मुद्दा हान्नु लाग्यो, मुद्दा हान्नु भ्यू यस्तो दामी थियो, हिमाल नदेखेर बर्बाद भयो दोस्त।
दाइ म छु त यहाँ कोचाएर अरू।
त हिमाल होइनस् नि, हिमाल त उता पावर हाउसको हिमाल हो।
हाम्रो हिमाल भाइ नि हो।
हाम्रो हिमाल भाइ पनि हो, रेस्ट इन पिस मेरो भाइलाई।